हेर्नु त घर त होइन, कस्तो उडाएको त अनि यत्रो यस्तरी काठमा त हाने रहेछ त फेरि।
डाँडो भाटै छैन हेर त, भाटै कहाँ पुर्यायो भने थाहा छैन।
त्यो माथिपट्टि उहाँ माथिपट्टि लगाएर रहेछ कि ऊ त्यो भित्ता लगाएर राखेको फाले धन्दा त्यो के अरे बाख्रा खोरमा झन् झन् लगाइन्छ त है।
बाख्रा खोर्ला।
ल्याएर है हिजोको हावाले खतम बनायो नि घर त। कहाँ लगाइदियो यहाँको टिन?
यहाँको टिन त ऊ माथि।
टिन त यहाँ जङ्गलमा यहाँ ल्याएर छोडेछ है। हेर्नु त कस्तो कताबाट उडाएर ल्याएको यो है। यति जङ्गलमा छ कि यो माथि यति यो जङ्गल, यस्तो जङ्गल छ कि यस्तो जङ्गलहरू सब काटेर पनि यसै ल्याएर यहाँ ल्याएर राखिदिएछ कि। Welcome back to my Raj Sushil vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु है। हिजो आएको चाहिँ हावाहुरीले गर्दाखेरि हाम्रो गाउँमा चाहिँ लास्टै क्षति पुऱ्याएको छ कि लास्टै है। धेरै जस्तो घरहरू अनि एकदम उडाइदिएको छ है। त्यही भएर अनि म चाहिँ बिहान बिहानै गाउँतिर त्यो घरहरू सबै उडाइदिएको छ नि त, त्यो भएर चाहिँ म घरहरू यसो बनाउनको लागि चाहिँ म निस्केको है। धेरै जस्तोको घर उडाइदिएको छ कि हिजोको हावाले है। हाम्रो पनि बाख्राको खोरहरू उडाइदिएको छ। त्यो भएर म चाहिँ तलतिर गाउँतिर चाहिँ अब सहयोग गर्न जानु पऱ्यो नि त होइन र, त्यही भएर म जानु लागेको है। यस्तो यस्तो घर यस्तो बनाइदिएको छ कि हेर्नु है, घरहरू उडाएर है केही छैन हो, केही छैन। हिजोको हावाले चाहिँ खतरा लास्टै डेन्जर हावा आएको हिजो चाहिँ, त्यही भएर यस्तरी उडाइदिएको यो घरहरू है। बिजोग छ गाउँतिर यस्तो के हावा पनि यस्तो डेन्जर हावा आएको क्या, त्यही भएर अनि म चाहिँ अब हेर्नु त यस्तो उडाइदिएको छ कि घरहरू है, केही छैन घरहरू बिजोग। ल घरको अवस्था ल है, घर चाहिँ यस्तोरी भत्काइदिएको छ हिजोको हावाले, केही छैन हिजोको घर चाहिँ। केराहरू कस्तो ढालिदिएको छ है। यो सबै अब अहिले दिउँसोतिर अब काट्ने उठाउने गर्नुपर्छ। ए यस्तो यस्तो बिजोग बनाइदियो कि घरहरू चाहिँ हिजोको हावाले, केही छैन कि है। त्यही हो गाइज है। अब हिजोको हावाहुरीले चाहिँ खतरै हाम्रो गाउँतिर धेरै क्षति पुऱ्याएको छ है, धेरै जस्तो घरहरू चाहिँ उडाइदिएको छ। अनि त्यही भएर अब म तलतिर गाउँमा पनि पुरै घरहरू 3-4 घर उडाइदिएको छ अरे। पारीतिर नि गन्दा गुन्दो गरिरहेको छ है। त्यो पारीतिर नि त्यो छ नि ऊ त्यो पारी पारी त गाउँतिर पनि सबै उडाइदिएको कि केही छैन कि माथि गाउँतिर पनि। बाटोहरू यस्तो बनाएको छ। यति ठुलो हावा चल्यो कि, अनि हावा मात्रै होइन, अनि के अरे असिना पनि आएको थियो कि, लास्टै ठुलो असिना पनि आएको थियो कि असिनाहरूले नि। अनि बोट बिरुवाहरू हेर यस्तो पातहरू यस्तो झारेर है केही छैन कि। ओइ गोरेखा त हो। ल बाटो त यस्तो बनाइदिएँ, अब यो बाटो अब बाइक कसरी चलाउने हो। बिजोग छ हरि बिजोग, यति ठुल्ठुलो रुखहरू पनि ढालिदियो कि हावाले, हिजो हावाले। ल ऊ त रुखहरू सबै कस्तो ढालिदियो कि रुखहरू पनि। या मामा के गरेर चलाउने त बाइक अब यो बाटो अब बिजोग हरि बिजोग। ल साथी यो रुख है यस्तो ढालिदियो रुखहरू नि, यो रुखहरू हो है। यति ठुलो हावा चलेको है, यस्तो रुखहरू त ग्राम ग्राम ढालिदियो कि यस्तो रुखहरू त। हिजो जस्तो हावा त यो वर्ष होइन, पोहोरको साल पनि यत्तिको ठुलो हावा आएको थिएन क्या, तर यसमा त खतरै हावा पऱ्यो कि। यस्तो बिजोग बनाइदियो यार आमा। ल है यस्तो ल छ छ छ छ। ल है यता रुख रुख कहाँबाट ल्याएको ल रुख यार, यता माथि कहाँ ए हेरी रुख रहेछ कि हेर यस्तो है यो रुख हेर्नु यस्तरी खतरा भाँचिदिएको क्या। यो माथि रुख यस्तो भाँचेर है, अनि यो चाहिँ पुरा यस्तरी पुरै यस्तरी ढालिदिएको छ। हेर्नु त यस्तो डेन्जर छ कि है आमामा। यस्तो।
कति ठुलो कति बल आएको होला कि यिनीहरूलाई यार, कति बलियो कि हावा। ल बाटो छ त, अब यो बाटै छैन, पुरै अवरुद्ध। यो अब हाम्रो गाउँको चाहिँ हाइवे पुरै अवरुद्ध छ है। अब आज दिनभरि अब यो बाटो ठप्प, यो बाटो केही हिँड्न सक्दैन। यस्तो यस्तो यार कहाँबाट ल्यायो कि यार यस्तो रुखहरू यार। आम्मामा, कति शक्तिशाली हो कि हावा यार। हिजो यति खतरा हावा आएको हिजो होइन, त्यो यो वर्षकै सबसे ठुलो हावा कि यो चाहिँ। ल बाटो छैन अब, अब यो बाटो अब सक्यो बाटो, अब यो बाटो नपन्सेकन बाटो हिँड्न सक्दैन। ला हाम्रो नेटहरू त यार, अब हाम्रो गाउँ घरतिर गएको नेटहरू पनि सबै छैन, तारहरू ल्याङ सुनाइदिएछ है। अब कति दिनसम्म नेट नआउने हो, बिजोग छ यार। ल है यी नेटको त यार, नेटको तार त यस्तो बनाइदिएछ हावाले, त्यो रुखै भाँच्दैछ। आम्मामामा, कति क्षति पुग्यो त। ल यो हेऱ्यो नेटको तार हेर्नु, हेर्नु है, यसरी भाँच्दैछ यसले। हेर्नु यो नेटको तार हो नि त है, यो नेटको तार हो है, हेर्नु यसरी भाँच्दिएर है। यो हाम्रो घरतिर गएको चाहिँ, हाम्रो गाउँतिर गएको चाहिँ यो नेट हो कि, यो नेटको तार हो। अब यसरी भाँच्दैछ यो। ल, यो अलि, यसलाई मैले भन्दैछु। हट। ला। भन्नु के भन्छ यार? हट। यस्तो यार, बल्ल नेट माथि माथि झुन्ड्यो नि त है। आमा, यस्तो नि हजुर बिजोग नि यार। हट। त्यहाँ त्यो रुखमा अब कहिलेसम्म दिन नेट नआउने हो, नेट आएन भने यस्तो घरमा हुन्छ नि त। अब विदेशतिरबाट फोन गरिरहेको हुन्छ, अनि इष्टमित्रले फोन गरिरहेको हुन्छ नि त होइन। त्यही भएर लाएर प्रातै चुनाइदियो नि त। हत्तेरीले रुखहरू है यसरी लडाएको है, रुखहरू पनि यसरी लडेको छ। त बनाइछ नि त यार। ल्यादर ला कहाँ सुनाइदिएछ होला यार यो, ब्राङ बुडुङ भन्दैछ यो त यार। थुक्क यो भाँचिया हो कि चुड्या हो कि यो झा हो। ल साथी हो, यसरी फेरि यो रुखबाट चाहिँ यसरी नेट ल्याएको थियो है, तलबाट नेट यसरी ल्याएको थियो। ले भने त यो रुख है ब्राङ बुडुङ गएछ कि। अनि टिफिन बक्स हेर त, यो टिफिन बक्स, यो ए टिफिन बक्स यस्तो यस्तो गर्दैछ कि। अब यस्तो भएपछि नेट आउला त यार, कति दिन लाग्ने यो मर्मत गर्नलाई नेट। थत्तेरी मैले हिजो हावाले एकदम क्षति गरिदिएको छ कि हिजो हावाले है। हाम्रो गाउँतिर चाहिँ लास्टै क्षति गरेको छ क्या हिजो हावाले, हावाहुरीले गर्दाखेरि। अब यो ल्यायो भने त यस्तो रुखहरू कहाँबाट ल्यायो यो रुखहरू यस्तो हरिबिजोग बनाइदियो, हरिबिजोग। हैट, बाटो पुरै सफा, बाटो चाहिँ सफा गर्दैछ है, सर्लक्क सफा गर्दैछ बाटो चाहिँ। हुन चाहिँ सफा सफा गरेर रहेछ, तर बाइक चलाउन गाह्रो छ फेरि बाटोमा। गोरे ओइ गोरे यता हेर त, यो पनि मेरो पछि पछि लाएर जानु लाग्यो आज चाहिँ। सधैँ बिहान बिहान बान्थ्यो, आज मैले नबान्दिएको, अनि मेरो पछि पछि दौडिँदै हिँड्यो कि। यसले मान्छे टोक्छ नि त, यसले मान्छे त घरमा त आउनै हुन्न क्या, ढ्याम्मै टोकिहाल्छ कि यसले, खतरा छ यसको बानी। ए त्यो पारी पारी त देखेको गाउँहरू सब उडाइदियो कि बिहान बिहानै सबले त्यो टिन ड्याङ ड्याङ गरिरहेको कि, किनभने अब फेरि बनाउनु पऱ्यो नि त होइन। हिजो राति त राति भएर अब मान्छेले बनाएन घरहरू, अब फेरि बस्नु पऱ्यो, त्यही भएर अब बिहान बिहानै सबैले बनाएको छ। यहाँ तलपट्टि मलाई पनि बोलाएको थियो कि, अनि यहाँ हाम्रै के अरे दाइको घर हो, उडाइदिएको छ। अनि पुरै उडाएर चाहिँ कोही बाटो मुनि कोही बाटोमाथि पुऱ्याइदिएको छ अरे। त्यही भएर अनि म फेरि बिहान बिहानै आएको कि।
त्यो घर फेरि बेलामा बनाएन भने फेरि पानी पऱ्यो भने गाह्रो भत्किने हुन्छ नि त। त्यही भएर यामा बाटो त यस्तो बनाइदियो यार। अब यो बाटो कसरी बाइक लिएर आउनु त यार? छैन यार, सम्भवै छैन यार, बाइक चलाउने ठाउँै छैन। अब गाउँघरमा एकदम ठुलो समस्या भनेको यही हो कि पानी परेपछि बाटोहरू चाहिँ यसरी भत्ताङ भुतुङ बनाइन्छ, त्यहाँबाट समस्या यही हो, बाइक चलाउने समस्या नै यही हो कि। ल गाई छ है, ल तलपट्टि घरमा गएर म देखाउँछु कस्तो भएर त घर है, कतिको उडा रहेछ, म तल गएर देखाउँछु तपाईँहरूलाई। ल साथी है, यो पनि के को तार है, बिजुली तार पनि रहेछ। आम्मा, बिजुली तार शुद्धै लडाइदिएछ यहाँ चाहिँ है। हेर त अब बिजुली तार हेर त, बिजुली तार प्लस शुद्धै लडाइदियो रहेछ। आमा हेर त यहाँ त यो त करेन्ट लाग्छ त यार यहाँ त। बाफ्रे बाफ्रे, यत्रो ढालेर के त पुरै करेन्ट लाग्छ त यहाँ त यार, उजो आयो भने त यार। हट थेत्तेरीमा यार, यो त आज बिजुली आयो भने त मान्छे सब मार्छ त यार यसले त। आमामामा, कस्तो आएको त यार। अझ यो त पुरै ढालेर बाटो पुरै यस्तो रहेछ, बिजुली तार पनि पुरै यसरी छेक्दैछ। यसरी त मान्छे मारिहाल्छ नि अब यार। तेरीमा यार, कस्तो कति ठुलो हावा आएको कि यार। ए यता जाने तार पनि पुरै उडाइदिएछ, यता जाने तार पनि। ल है यता जाने के, ओहो अब यस्तो खतरा भएर रहेछ, छैन केही छैन यार। ल हेर है घरहरू यसरी उडाइदिएको छ है घरहरू। यी तलपट्टि सब उडाइदिएको छ, केही छैन तलपट्टि पनि। ल हेर अब कहाँबाट ल्याएको यो घरको छाना उडाएर यहाँ ल्याएर छोडिदिए आइए। हेर काठहरू सबै है यी यहाँ माथि हो, माथि माथि पुऱ्याइदिएछ पुरै। हेर ए त्यो ऊ माथि हेर ऊ हेर म जुम गरेर देखाउँछु त ल है। यी यस्तो घारी घारी ल्याएर फालिदियो कि पुरै। आमामा। ल बगैँचा त केही छैन, सब ढालेर यार। थत्ते ल है, यो यही घर हो दाइको घर है, यसरी उडाइदिएको छ। छैन यार बगैँचा त सब उडाइदिएछ नि त, बगैँचाहरू त केही छैन त नि। यो घर पनि एकपट्टिको पाटा उतापट्टिको पाटा उडाइदिएछ, यतापट्टि पाटा चाहिँ केही भएको छैन है। हे भगवान्, ला बगैँचा त पुरै त्यो ठुलो रुखै ढाल्दैछ त। ल है बगैँचाको अवस्था पुरै केही छैन बाटोहरू चाहिँ। ल त तल जाने बाटो त केही छैन यार, सब ब्ल्याङ बुडुङ उडाएर। बाफ्रे, अब यो बाटो कहिले बन्छ अन्त? अब यो यति ठुलो रुख हालिदियो कि। ल यही हो है हिजोको चाहिँ हाम्रो गाउँमा आएको हावाहुरीले चाहिँ यतिसम्म क्षति पुऱ्याएको छ। ल पुरै खत्तम बनाएको छ है, केही छैन। अन्त यो मन्दिरले चाहिँ केही नगरेछ, यो मन्दिरले चाहिँ केही गरेन छ। उफ, ल यो मन्दिरलाई केही गरेन छ। ल रक्षा गराइदिए ल, रक्षा गरिदिए मै, रक्षा गर ल, रक्षा गराइदिए ल। दाइ गर्दैछ है त ल। यस्तो हत्ते बिजोग बनाएछ नि भाउजू,
हजुर।
घर त बिजोग बनाएछ नि,
बिजोग भएर जान्छ के गर्ने
बडाङ पनि बनाएछ।
लुगा जाँै भिजेर केही छैन।
अनि हिजो राति नै फुकालेको के निकालेको सबै सामानहरू?
होइन, अहिले भर्खरै भन्छ।
हत्तेरी
यस्तो बिजोग भयो हेर त।
ल हेर्नु त घर त कस्तो उडाएको त अनि यत्रो यस्तरी काठमा त हाने रहेछ त फेरि।
डाँडा भाटै छैन हेर त, भाटै कहाँ पुर्यायो भने थाहा छैन।
त्यो माथिपट्टि उहाँ माथिपट्टि लगाएर रहेछ कि ऊ त्यो भित्ता लगाएर राखेको फाले।
त्यो भित्तामा लगाएर फालेको छ ऊ। पालीको हो अन्त।
ल्याएर त्यो चिलाउने पनि ढलेछ।
हेर्नु बाख्रा खोर छरेर ढल्यो।
एमा त्यहाँ बगेछ त अनि सबै ढलेछ त। हत्तेरी, यति बिजोग बनाएको छ। हत्ते। झन्डै त्यो के अरे बाख्रा खोरमा झन् झन्डै लगाइन्छ त नि।
बाख्रा खोरलाई
ल्याएर है हिजोको हावाले खतम बनायो नि घर त। कहाँ लगाइदियो यहाँको टिन?
यहाँको टिन त ऊ माथि।
ऊ ल हेर, त्यो कटहरको पनि पुरै ढलेछ।
ऊ पहिला हेरी घाँस काट्न आतुरी परेर रहेछ त्यहाँ।
हेर त बिजोग घरको, आमामा।
माइजू।
ल है, यत्रो रुख ढाल्यो झन्डै।
घाँस काट्न आतुरी परे।
यस्तो बिजोग बनाएको छ। तलतिर त उडाएन?
हजुर?
तलतिर त उडाएन घरहरू?
यहाँ तलतिर?
अँ।
अहँ, उडाएन घर।
हत्तेरी। है, हिजोको हावाहुरीले चाहिँ घर खतम बनाइसक्यो। त्यो घरको टिन चाहिँ उडाएर खोज्दै खोज्दै यस्तो जङ्गल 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 यसरी खोज्दै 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 आउँदाखेरि त यो टिन त यहाँ जङ्गलमा यहाँ ल्याएर छोडेछ है। हेर्नु त कस्तो कताबाट उडाएर ल्याएको यो है। यति जङ्गलमा छ कि यो, माथि यति यो जङ्गल, यस्तो जङ्गल छ कि यस्तो जङ्गलहरू सब काटेर पनि यसरी ल्याएर यहाँ ल्याएर राखिदिएछ कि भनेपछि कतिको पावरफुल रहेछ त। लास्टै पावरफुल यो चाहिँ, यति ठुलो आएको हो कि हावा चाहिँ है। यो अहिलेसम्मकै ठुलो हो कि यो चाहिँ। हेर त यत्रो डाँडा भाटा बडाङ बुडुङ उडाएर ल्याएर छ भनेपछि हेर त टिन त कहाँ माथि के ऊ घर भनेको माथि, त्यो माथि हो घर है। ल हेर यत्रो जङ्गल काटेर ल्याइदिएको कि यत्रो जङ्गल काटेर चाहिँ यहाँ यसरी टिन यसरी ल्याइदिएको कि भनेपछि कति पावरफुल चाहिँ हेर यस्तो गढेको हेर्दा कि जङ्गल यतिसम्म गढेको क्या पाएँ। अनि यस्तो लगायो भने त मान्छे त मारिहाल्छ नि। ल यही हो है हिजोको चाहिँ क्षतिको विवरण आउन बाँकी नै छ है। हिजोको हावाहुरीले क्षतिको विवरण आउन बाँकी नै छ। अझै पनि टिन हराइरह, अब अझै टिन खोज्ने काम चाहिँ हाम्रो भइरहेछ है। काठहरू पनि छ नि त, फेरि अब घरहरू पनि बनाउनु पऱ्यो, घर छाउन पऱ्यो। त्यही भएर अब यता तलतिर काहीँ लगेर फाले है फेरि। यस्तो धेरै जसोको घर उडाइदियो कि हाम्रो एरियामा चाहिँ। लगभग अब हाम्रो एरियामा 15-20 घर चाहिँ घरविहीन भइसकेको छ कि, किनभने हावाहुरीले सब ड्राङ ड्रुङ हानिदिएपछि अनि घर बस्ने ठाउँ छैन, ठेगान छैन है। धेरै मान्छेहरूलाई यति गाह्रो बनाएको छ। खै अनुगमन टोली पनि निस्किहाल्यो भन्ने कुरा सुनेको छ है। अब अनुगमन टोलीले चाहिँ क्षतिको विवरणहरू टिपेर चाहिँ केही राहत दियो भने, अब हुन्छ नि त, यस्तो पीडित पक्षहरूलाई चाहिँ अलिकति सहयोग मिल्ने थियो। त्यही भएर अब हामी पनि अब यो सहयोगको लागि हामी जुटिरहेको छौँ है। अब बस्ने बास त अब बनाउनु त पऱ्यो, फेरि भरे पनि अब पानी हावाहुरी पक्कै पनि अब भरे नै आउँछ होला। त्यही भएर हामी चाहिँ अब यसरी टिनहरू कहाँ छ है, कहाँसम्म पुऱ्याइदियो भनेर हामी खोज्दै हिँडेको छु। त्यही हो साथी हो है, हिजोको हावाहुरीले चाहिँ लास्टै गऱ्यो कि हाम्रो गाउँतिर चाहिँ है। अब तपाईँको त्यहाँ पनि त्यस्तै भयो होला, तर गोर्खा जिल्लाको चाहिँ लगभग यो तल भेगमा चाहिँ यो क्षेत्र नम्बर 2 मा चाहिँ लास्टै गरेको छ है। जताततै यस्तै बनाइदिएको छ कि। लगभग क्षेत्र नम्बर 2 मा चाहिँ हाम्रो लास्टै नै क्षति भएको छ। यहाँ मात्रै होइन, अन्त अन्त पनि लास्टै त्यस्तै भएको छ। न्युजहरू पनि त्यही सुनिरहेको देखिरहेको थियो है। त्यही हो साथी हो, अब हामी चाहिँ अब यो यिनीहरू लैजाउँछौँ है, लगेर अब यसलाई अब घर सर यसो टालटुल त गर्नै पर्यो होइन र साथी हो। ए ल, हिजोको हावाले चाहिँ घरहरू पुरै यस्तो बनाएको छ है त। ल केही छैन घर। ल यतापट्टि पाटा चाहिँ जे होस् छ, यता तलपट्टि पाटा चाहिँ केही छैन है, सबै उडाएर चाहिँ हे यो माथि माथि सब बनाइसकेको छ है। ल हामी चाहिँ अब यो घर अनि कार्यक्रममा लागेका छौँ।